ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति बाँकी बाँकी, घरमा आमा बुवालाई डाँटी मन मान तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने, यदि एउटा बिरामी जे पर्ने बान्ने, हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो, ओइ खाने? मैले पनि ताने, सङ्कोच छैन माने। दिन बित्दै गयो, लागु त्यसको बानी बिस्तारै कुलतमा पसियो, जानी नजानी गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो, दामी झ्याप नभए दिन पनि राम्रै नलाग्ने। त्यसपछि फेरि कहिले जस्तै रहेनौँ हामी। नौला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। त्यसरी नै बाटामा डुब्दै गयो, गलत परिणामको शिकार भयौँ, कतिलाई लुट्यौँ लुट्यौँ, कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौँ, आफैमा लड्यौँ तर खान छोडेनौँ। बिस्तारै हामी एक अर्कासँग बोलेनौँ। सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक रत्ती राम्रो लागेन। अब सबै त्याग्दै मैले बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्र सुतेर बसे। बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यौ नबेहोसिए। नौला सँगै छ तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
विभिन्न प्रश्नहरूको
उत्तर खोज्छु म, सोच्छु म, सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो, हार पनि जित, जित पनि हार हुन्थ्यो, घर व्यापार हुन्थ्यो सम्पन्न, सुखी परिवार हुन्थ्यो, दुःख सुखमा सँगै रोइथ्यो हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी बाँचिन्थ्यो। के लानु छ जिन्दगी दुई दिनको नाचो त चाँडै गइस्, तर एक दिन म पनि आउँछु शान्त सुन्दर संसारमा। रुमाल पारीको जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु। त कस्तो छ साथी? म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौँ भन्ने दिन गन्दैछौँ।